नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाहा। सुरु गरौँ प्रमुख समाचारबाट। प्रतिष्ठान गुल्मीद्वारा फरक क्षमता भएका विद्यार्थीलाई न्यानो कपडा वितरण, पौष 2 मा अधिवेशन मनाउँदै। सालझण्डी पटौटी खर्ज्याङ तमघास सडक खण्डको अनुगमन, समयमै काम सम्पन्न गर्न नगर प्रमुख पन्थीको निर्देशन। देशभर चिसो बढ्यो, सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। र विश्वकप फुटबलको फाइनलमा फ्रान्स र अर्जेन्टिना भिड्ने, तेस्रो स्थानको लागि मोरक्को र क्रोएसिया खेल्दै।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति गुल्मीले फरक क्षमता भएका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका स्थित उपल्लो तमघास माध्यमिक विद्यालयमा अध्ययनरत 23 जना विद्यार्थीहरूलाई न्यानो कपडा स्वेटर वितरण गरेको हो। प्रतिष्ठानले आफ्नो सातौं जिल्ला अधिवेशन पौष 2 गते बाल मन्दिरमा मनाउँदैछ। अधिवेशनकै पूर्व सन्ध्यामा प्रतिष्ठानले फरक क्षमता भएका विद्यार्थीहरूलाई सहज होस् भन्ने उद्देश्यले न्यानो कपडा वितरण गरेको पूर्व अध्यक्ष खुम खत्रीले जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले प्रतिष्ठानले बोकेको काम सराहनीय भएको बताउनुभयो। उहाँले प्रतिष्ठान विगतदेखि नै सामाजिक कार्यमा सक्रिय भएको भन्दै निरन्तरताको शुभकामना दिनुभयो।
केही रकम बचाएर फरक क्षमता भएका विद्यार्थीहरूलाई नै रोजी उहाँहरूलाई जाडोको समयमा जुन न्यानो कपडाहरू वितरण गर्नुभयो, उहाँको लागि र यो कर्मको लागि म र जिल्ला प्रशासन कार्यालय गुल्मीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामान्य देख्दा हामीले यहाँ 20-30 वटा स्वेटर देख्छौँ, तर यसले पनि ठुलो खुसी ल्याएको हुन्छ। केलाई भन्दा हाम्रो आवश्यकता जुन चिज हुन्छ त्यसलाई हामीले सम्बोधन गर्न सक्यौँ भने समाजमा धेरै परिवर्तन आउँछ।
पत्रकार महासंघ गुल्मीका अध्यक्ष टोपलाल अर्यालले फरक क्षमता भएका विद्यार्थीको लागि सबै सरकार पक्षले ध्यान दिनुपर्ने बताउनुभयो। कार्यक्रम प्रतिष्ठानका अध्यक्ष बसन्त खत्रीको अध्यक्षता, सहायक प्रमुख जिल्ला अधिकारी गैरेको प्रमुख आतिथ्यता, प्रमुख उपाध्यक्ष सिलु भट्टराईको स्वागत मन्तव्य एवं निवर्तमान अध्यक्ष जनक पन्थको सञ्चालनमा सम्पन्न भएको थियो।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सालझण्डी पटौटी खर्ज्याङ तमघास सडक खण्डको अनुगमन गरिएको छ।
बुधबार रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोज पन्थीले सिद्धबाबा सडक खण्डको वैकल्पिक सडक मार्गको रूपमा रहेको बुटवल सालझण्डी पटौटी खर्ज्याङ तमघास सडक खण्डको अनुगमन गर्नुभएको हो। नगर प्रमुख पन्थीले गुल्मेली जनताको भाग्य र भविष्यसँग जोडिएको यस सडक खण्डलाई समयमै सम्पन्न गर्न पटक पटक चासो देखाउँदै आउनु भएको छ। नगर प्रमुख खिलदोज पन्थी, वडा अध्यक्ष लीलाधर आचार्य, प्रमुख प्रशासकीय अधिकृत हरिप्रसाद अर्याल, कार्यक्रम अधिकृत विनोद मरासिनी, सडक पूर्वाधार विकास कार्यालय गुल्मीका कार्यालय प्रमुख इन्जिनियर सचितानन्द चौधरी, अर्घाखाँचीका भौतिक पूर्वाधार कार्यालयका इन्जिनियर टोपबहादुर दर्लामी, पत्रकार लगायतको टोलीद्वारा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा नगर प्रमुख पन्थीले सडक निर्माणको कार्यमा गुणस्तरीयता कायम गरी समयमै सम्पन्न गर्न निर्माण व्यवसायलाई निर्देशन दिनुभयो। मापदण्ड अनुसार सडक बनाउनु पर्यो, तोकिएको समयमै बनाउनु पर्यो। एउटा सडक आयोजना वर्षौंसम्म नबन्दा नागरिकमा निराशा बढाएको हुँदा काम समयमै सम्पन्न गर्न नगर प्रमुख पन्थीले निर्देशन गर्नुभएको थियो।
कुनै हालतमा समयमा काम हुनु पर्यो र गुणस्तरको कुरामा त कुनै कालमा कम्प्रोमाइज हुँदैन है। यो ढङ्गले चाहिँ तपाईँहरूले काम गर्नुहोस्। तपाईँहरूलाई सहयोग गर्नको निम्ति रेसुङ्गा नगरपालिका तर्फबाट, स्थानीय तर्फबाट हामी चाहिँ एकदम तयार छौँ। हामीले जे सहयोग गर्नुपर्छ तपाईँहरूलाई गर्छौँ। तर यी दुईवटा कामहरू, समय र गुणस्तर, र यो अहिले बनेको संरचना हटाइदिइहाल्नुहोस्, फेरि हामी हेर्न आउँछौँ, त्यसैमा बनाउनु ख्याल गर्नु।
विकास आयोजनाहरूलाई क्रोनिक नबनाई तोकिएको समयमै सम्पन्न गर्नुपर्ने पन्थीले उल्लेख गर्नुभयो। बुटोलसँग द्रुत रूपमा जोड्ने यस जिल्लाको मेरुदण्डको रूपमा यस सडक खण्डलाई लिइएको बताउनुभयो। हामीले निरन्तर रूपमा गुल्मेली जनतालाई वैकल्पिक मार्गको रूपमा रहेको यस सडक खण्डलाई सम्पन्न गर्न निरन्तर पहल गर्नुपर्ने बताउनुभयो। सिद्धबाबा सडक खण्डको विकल्प नहुँदा अकालमै गुल्मेली जनताले ज्यान गुमाउनु परेको छ। यस सडक खण्ड छिट्टै सञ्चालनमा ल्याई गुल्मेली जनतालाई सिद्धबाबाको जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हटाउने दावी गर्नुभयो। जिल्लाको विकास, समृद्धि र पर्यटनसँग जोडिएकाले पनि यो सडकको निकै महत्त्व रहेको बताउनुभयो। सालझण्डी पटोटी खर्ज्याङ तमघास सडक खण्ड 2070 सालमा निर्माण कार्य शुभारम्भ भएको हो। संविधान सभा सदस्य डाक्टर चन्द भण्डारीको पहलमा यो सडक खण्ड निर्माणको कार्य सुरु भएको थियो।
आगामी शैक्षिक सत्र 2080 सालदेखि कक्षा 5, 8 र 10 मा नयाँ पाठ्यक्रम अनुसार पठन पाठन हुने भएको छ। त्यसको लागि पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम तयार पारिरहेको छ।
पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले 3वटा कक्षाका नयाँ पाठ्यपुस्तक तयार भइरहेको बताउनुभयो। नयाँ पाठ्यपुस्तकको प्रिन्ट रेडी कपी PRC तयार भएपछि छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रलाई पठाइने बताउनुभयो। पाठ्यक्रम विकास केन्द्रले उपलब्ध गराएको PRC का आधारमा जनक शिक्षाले पाठ्यपुस्तक छाप्ने गर्दछ। अहिले कक्षा 5 र 10 का अनिवार्य विषयको नयाँ पाठ्यक्रम अनुसारको PRC तयार भइरहेको र 8 को काम भइरहेको महानिर्देशक अर्यालले बताउनुभयो। कक्षा 5 को PRC भने जनक शिक्षालाई पठाइसकेको केन्द्रले जनाएको छ। त्यस्तै कक्षा 8 र 10 को केही दिन पठाउने तयारी भइरहेको महानिर्देशक अर्यालले बताउनुभयो। यो सँगै विद्यालय शिक्षाका सबै कक्षामा नयाँ पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक लागू हुनेछन्। सरकारले 2080 सम्म विद्यालय तहका सबै कक्षामा नयाँ पाठ्यक्रम लागू गर्ने योजना अघि सारेको थियो। सोही आधारमा हरेक शैक्षिक सत्रका विभिन्न कक्षामा नयाँ पाठ्यक्रम लागू गर्दै आएको छ। आउँदो वर्ष 2080 सालमा माध्यमिक शिक्षा परीक्षा SEE दिने विद्यार्थीले नयाँ पाठ्यक्रमको आधारमा दिनुपर्नेछ। चालु शैक्षिक सत्र 2079 को परीक्षा नै पुरानो पाठ्यक्रम अनुसारको अन्तिम हुनेछ। 10 को अंग्रेजी, नेपाली, गणित, विज्ञान र सामाजिक विषयको पाठ्यपुस्तक तयार भइरहेका छन्। त्यसैगरी कक्षा 5 को अंग्रेजी, विज्ञान, सामाजिक, नेपाली, गणित र स्वास्थ्य तथा शारीरिक गरी 6वटा विषयको पाठ्यक्रम गरी तयार भइसकेका छन्। विश्वव्यापी मान्यता अनुसार हरेक 5 वर्षमा नयाँ पाठ्यक्रम लागू गर्नुपर्छ। सोही आधारमा सरकारले नयाँ पाठ्यक्रम लागू गर्न लागेको हो। यसअघि भने 13 वर्षपछि पाठ्यक्रम परिवर्तन भएको थियो। 2083 सालपछि 2076 सालमा मात्रै पाठ्यक्रम परिवर्तन भएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शैक्षिक सत्र 2080 सम्म सबै विषयको नयाँ पाठ्यक्रम लागू गर्ने योजना बनाएको थियो। सोही आधारमा केन्द्रले शैक्षिक सत्र 2077मा कक्षा 1 र 11 को पाठ्यक्रम परिवर्तन गरेको थियो। केन्द्रले 2076 सालमा सातै प्रदेशमा 28वटा विद्यालयमा कक्षा 6 देखि 8 सम्मको नयाँ पाठ्यक्रम परीक्षणको लागि पठाएको थियो। उक्त परीक्षण सफल भएपछि केन्द्रले अन्य कक्षाका पाठ्यक्रम समेत परिवर्तनको प्रक्रिया अगाडि बढाएको थियो। शैक्षिक वर्ष 2078मा कक्षा 2, 3, 5 र 12 तथा 2079मा कक्षा 4, 7 र 9मा नयाँ पाठ्यक्रम लागू भएका छन् भने 2080देखि कक्षा 5, 8 र 10मा नयाँ पाठ्यक्रम लागू हुनेछ। नयाँ पाठ्यक्रम तयार भएका पाठ्यपुस्तक छपाईका लागि आफूहरू तयार रहेको जनक शिक्षा केन्द्रले जनाएको छ। केन्द्रबाट PRC उपलब्ध गराएको 4 महिनाभित्रमा पाठ्यपुस्तक छापिसक्ने जनक शिक्षाको दावी छ।
निर्वाचन आयोगले यही मंसिर 4 मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत सातै प्रदेशसभाको निर्वाचन परिणाम आगामी पुस 2 गते सम्बन्धित प्रदेश प्रमुख समक्ष प्रस्तुत गर्ने तयारी गरेको छ।
आयोगले परिमाण सहितको प्रतिवेदन साथै प्रदेशका राजधानीमा प्रदेश प्रमुखहरू समक्ष आयोगका पदाधिकारीहरूबाट प्रस्तुत गरिने कार्यक्रम रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिनुभयो। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यहरूको नामावली नेपाल राजपत्रमा प्रकाशन गरिनेछ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
चन्द्रकोट गाउँपालिकामा निशुल्क वृहत स्वास्थ्य शिविर सञ्चालन हुने सम्बन्धी अत्यन्त जरुरी सूचना।
चन्द्रकोट गाउँपालिका गुल्मीको आयोजनामा यही मिति 2079 पौष 1 र 2 गते चन्द्रकोट गाउँपालिकाको केन्द्र शान्तिपुर बजार स्थित गाउँ कार्यपालिकाको भवनमा विशेषज्ञ डाक्टरहरूको उपस्थितिमा वृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिने भएकाले सम्बन्धित बिरामीहरूले सम्पर्क गरी मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
शिविरमा उपलब्ध हुने सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर मनबहादुर केसी सहितको टिमद्वारा मुटु रोगका बिरामीहरूको जाँच तथा उपचार, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर कल्पना कुमारी श्रेष्ठद्वारा मृगौला रोग सम्बन्धी चेक जाँच तथा उपचार, वरिष्ठ फिजिसियन डाक्टर नन्दु पाठक तथा वरिष्ठ जनरल प्र्याक्टिसनर एवं इमर्जेन्सी मेडिसिन विशेषज्ञ डाक्टर गोविन्द प्रधान सहितको टिमद्वारा जनरल मेडिसिन सम्बन्धी बिरामीहरूको जाँच तथा उपचार, निशुल्क अपरेसन सहित आँखा सम्बन्धी जाँच तथा उपचार, स्त्री तथा प्रसुति रोग सम्बन्धी रोगको जाँच तथा उपचार, निशुल्क भिडियो एक्सरे सेवा, निशुल्क ल्याब सेवा र निशुल्क औषधि वितरण।
साथै लुम्बिनी मेडिकल कलेज पाल्पा तथा देवदह मेडिकल कलेज रूपन्देहीका डाक्टरहरूद्वारा समेत स्वास्थ्य सेवा प्रदान गरिनेछ। साथै जिल्ला स्वास्थ्य कार्यालय गुल्मीको आयोजनामा एकीकृत जनस्वास्थ्य अभियान अन्तर्गत पाठेघरको मुखको क्यान्सर जाँच, पाठेघर खसेकोमा रिङ पेसरी राख्ने, सेतो पानी बग्ने समस्याको उपचार, आइयुसिडी र इम्प्लान्ट राख्ने सम्बन्धी सेवा प्रदान हुनेछ। सम्झिनुहोला, निशुल्क वृहत स्वास्थ्य शिविर हुने मिति यही पौष 1 र 2 गते, स्थान चन्द्रकोट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, शान्तिपुर गुल्मी।
थप जानकारीको लागि सम्पर्क प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषाल 9857067920, स्वास्थ्य शाखा प्रमुख प्रकाश चन्द्र शर्मा 9857067731 र प्रशासन शाखा प्रमुख शिव गेवाली 9857060963।
आयोजक चन्द्रकोट गाउँपालिका, शान्तिपुर गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकभर चिसो बढेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ।
मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले जाडो महिनामा केही रोगको प्रकोप बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। केही दिनदेखि चिसो बढ्दै गएपछि ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका र गर्भवती महिला विशेष सावधान अपनाउन उहाँले आग्रह गर्नुभयो। तथ्याङ्क अनुसार बिहीबार बिहान काठमाडौँ उपत्यकाको तापक्रम 7.6 डिग्रीमा झरेको छ। चिसोबाट बच्न न्यानो लुगा लगाउन, टाउको र छातीलाई चिसोबाट जोगाउन र रातको समयमा सिरक, कम्बल जस्ता न्यानो कपडा ओढ्न मन्त्रालयले आग्रह गरेको छ।
जाडो बढेपछि तराईका कतिपय जिल्लामा हुस्सु समेत लाग्न थालेको छ। यस्तै घर बाहिर खुला स्थानमा धेरै समय नबस्न, तातो खानेकुरा, तातो पानी पिउन समेत आग्रह गरिएको छ। हिटर वा आगो ताप्दा, गिजर प्रयोग गर्दा कोठामा राम्रोसँग हावा आवाजावतको व्यवस्था गर्नुपर्ने मन्त्रालयले जनाएको छ। हावा आउजाउको व्यवस्था नहुँदा कतिपय अवस्थामा निसासिएर दुर्घटना हुनुपर्ने जस्ता घटना अवस्था आउने गरेको पाइन्छ। उहाँले भन्नुभयो, त्यसैले हिटर गिजर प्रयोग गर्दा हावा आवत जावत हुने ठाउँ रहेको हुनुपर्छ। चिसोले गर्दा मुटु रोग, हृदयघात, फोक्सोमा समस्या, श्वास प्रश्वास, बालबालिका तथा ज्येष्ठ नागरिकमा निमोनिया, रुगाखोकी, ज्वरो जस्ता रोगका समस्या देखिन सक्दछन्। त्यसैगरी दूषित खाना र पानीबाट अधिकांश रोग सर्ने भएकोले खानेकुरामा ध्यान दिन समेत मन्त्रालयको आग्रह छ। खानेकुरा र खानेपानी सफा भाँडामा ढाकेर राख्न, खाना बनाउनु अघि र खानु अघि साबुन पानीले राम्रोसँग हात धुन पनि मन्त्रालयले आग्रह गरेको छ।
जारी फिफा विश्वकप फुटबलको फाइनलमा फ्रान्स र अर्जेन्टिना भिड्ने निश्चित भएको छ।
बुधबार राति भएको दोस्रो सेमिफाइनलमा मोरक्कोलाई हराउँदै फ्रान्सले फाइनलमा अर्जेन्टिनासँगको भेट पक्का गरेको छ। साबिक विजेता समेत रहेको फ्रान्सले मोरक्कोलाई 2-0ले हराएको हो। अर्जेन्टिनाले भने पहिलो सेमिफाइनलमा क्रोएसियालाई 3-0ले हराएको थियो। फ्रान्स र अर्जेन्टिना बीचको फाइनल खेल लुसिल स्टेडियममा आइतबार राति 8:45 जाँदा सुरु हुनेछ। यस्तै तेस्रो स्थानको लागि मोरक्को र क्रोएसिया बीच शनिबार राति खेल हुनेछ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। प्रतिष्ठान गुल्मीद्वारा फरक क्षमता भएका विद्यार्थीलाई न्यानो कपडा वितरण, पौष 2 मा अधिवेशन मनाउँदै। सालझण्डी पटौटी खर्ज्याङ तमघास सडक खण्डको अनुगमन, समयमै काम सम्पन्न गर्न नगर प्रमुख पन्थीको निर्देशन। देशभर चिसो बढ्यो, सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। र विश्वकप फुटबलको फाइनलमा फ्रान्स र अर्जेन्टिना भिड्ने, तेस्रो स्थानको लागि मोरक्को र क्रोएसिया खेल्दै। अहिलेलाई बिन्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।